घरमा राख्नै नहुने चित्रहरू चाहिँ टाँस्नुहोस् अथवा चाहिँ झुन्ड्याउनुहोस्। यी 10वटा चित्रहरू चाहिँ यहाँले घरमा राख्न मिल्दैन, नराख्नुहोला अथवा राख्नु भएको छ भने पनि निकाल्नुहोला। 1 नम्बरमा रहेको छ झगडा गरिरहेको जनावर होस् अथवा चाहिँ पशुपन्छीहरू होस् अथवा चाहिँ मानिसहरू जुनसुकैको चित्रहरू पनि झगडा गरिरहेको छ भने राख्न मिल्दैन। झगडा गरेको चित्रले चाहिँ घरमा कलह अथवा चाहिँ असहमति बढाउँछ। त्यसै गरेर एक्लो वा उदास व्यक्तिको चित्र पनि राख्नु हुँदैन। यस्ता चित्रले चाहिँ मानसिक तनाव, डिप्रेसन र एक्लोपन ल्याउने चाहिँ सम्भावना बढी हुन्छ। त्यसै गरेर चाहिँ साँझमा सूर्य डुब्न लागिरहेको, साँझमा चाहिँ सूर्य चाहिँ अस्ताउन लागिरहेको चित्र पनि राख्नु हुँदैन। यस्तो डुबिरहेको, डुब्न लागेको, अस्ताउन लागेको चित्रले चाहिँ जीवनमा अवरोध, कार्य अधुरो हुने, आर्थिक कमजोरी ल्याउने सम्भावना चाहिँ बढी हुन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ युद्ध, हत्या, रक्तपात वा हिंसात्मक दृश्यहरूको चित्र चाहिँ राख्नु हुँदैन। यस्तो चित्रले चाहिँ घरको वातावरणमा नकारात्मक ऊर्जा फैलाउँदछ। त्यसै गरेर 5 नम्बरमा रहेको छ भूत, प्रेत, राक्षस वा डरलाग्दो आकृतिको चित्रहरू पनि राख्नु हुँदैन। यस्तो चित्रले चाहिँ घरमा अशुभ आत्मा आकर्षित हुने विश्वास गरिन्छ। त्यसै गरेर चाहिँ 6 नम्बरमा रहेको छ रोएको वा शोकमग्न चित्रहरू। यस्तो चित्रले चाहिँ पारिवारिक सुखमा कमी ल्याउँछ, सम्बन्धमा दूरी बढाउँदै जान्छ। त्यसै गरेर 7 नम्बरमा रहेको छ गिद्ध, उल्लु, सिंह, स्याल, सुँगुर, साप, परेवा, काग, बाज, बकुल्ला, गोही, बाँदर यस्तो चित्रहरू पनि राख्नु हुँदैन। यस्तो चित्रले चाहिँ जीवनमा अशान्ति ल्याउने काम गराउँछ, अभाव र ऋण चाहिँ बढाउने काम पनि गराउँदछ। त्यसै गरी 8 नम्बरमा रहेको छ डुबिरहेको वा भाँचिएको जहाजको चित्र पनि हामीले राख्नु हुँदैन। यस्तो चित्रले चाहिँ जीवनमा असफलता र असुरक्षा ल्याउने काम चाहिँ गराउँदछ। त्यसै गरी 9 नम्बरमा रहेको छ आगो वा मरुभूमि वा अनावृष्टिको चित्रहरू पनि राख्नु हुँदैन। यस्तो चित्रले चाहिँ घरमा उग्रता, रिस र अशान्ति बढाउँदछ। त्यसै गरेर रहेको छ 10 नम्बरमा चाहिँ महाभारतको युद्धको चित्रहरू पनि हामीले घरमा राख्नु हुँदैन।